जेठ 15 भित्र होइन, जेठ 15 गते संघीय संसदको दुवै सदनमा अथवा दुवै सदनको संयुक्त संघीय चाहिँ व्यवस्थापिकाबाट अर्थमन्त्रीले संघीय बजेट ल्याउने प्रावधान छ। त्यो चाहिँ जेठ 15 गते है। जेठ 15 गते भनेको चाहिँ संघीय बजेट, जेठ 15 गते भनेको चाहिँ जेठ 15 भनेको संघीय बजेट ल्याउनु पर्ने प्रावधान, बजेट ल्याउनु पर्ने प्रावधान अन्तर्गत दुवै सदनको संयुक्त बैठकमा संघीय व्यवस्थापिकाबाट अर्थमन्त्रीले बजेट प्रस्तुत गर्छ। कहिले? जेठ 15 गते संघीय बजेट आउँछ। तर तपाईहरुलाई चाहिँ अब संघीय बजेट नबनेर प्रदेश बजेट र स्थानीय बजेट भनेर सोध्न सक्छ। नोट गरौँ है साथीहरू, नोट गर्ने अनि यसै गरेर केही न केही कुरा पनि सिक्ने, रिभिजन गर्ने है। यो कुरा मैले तपाईलाई जानकारी दिएँ। प्रदेश बजेट र स्थानीय बजेटको सन्दर्भमा जेठ 15 गते भनेको संघीय बजेट हो र सातवटै प्रदेशले प्रदेश बजेट र 753 वटा स्थानीय तहले स्थानीय बजेट ल्याउँछन् र प्रदेश बजेट भनेको चाहिँ असार 1 भित्र भन्छ है। कानुनी प्रावधान अन्तर्गत असार 1 भित्र चाहिँ प्रदेश सरकारले बजेट ल्याउनु पर्छ र यसै गरेर चाहिँ स्थानीय बजेट भनेको चाहिँ असार 10 भित्र, कति कति बुकहरूमा चाहिँ असार 15 भित्र लेखाएको छ तर त्यो चाहिँ होइन ल। स्थानीय बजेट भनेको चाहिँ असार 10 भित्र ल्याइसक्नुपर्ने प्रावधान छ र प्रदेश बजेट भनेको असार 1 भित्र ल्याउनु पर्ने प्रावधान छ र सबैभन्दा सुरुमा संघीय बजेट आउँछ, त्यसपछि प्रदेश आउँछ, त्यसपछि स्थानीय बजेट चाहिँ प्रस्तुत गर्नुपर्ने हुन्छ। र तपाईहरुलाई चाहिँ प्रदेश सरकारले हरेक वर्ष कुन मितिभित्र बजेट ल्याउनु पर्ने प्रावधान छ भनेर सोधेको छ। यसको सही विकल्प भनेको असार 1 भित्र is the correct answer. र फेरि पनि साथीलाई जानकारीका लागि तपाईहरुको चाहिँ धेरैजना साथीले प्रतीक्षा गरिरहनु भएको एमसीक्यू बुक जुन फिडब्याक शैलीमा जुन तपाईहरुलाई एकदमै पढ्न सजिलो हुने गरी एमसीक्यू बुकको काम एकदमै धमाधम भइरहेको छ। अबको एक महिनाभित्र यति बवाल तरिकाले झन् तपाईलाई जीके पढ्न सजिलो हुने गरी बुक बजारमा आउँछ। एकदमै टपिक वाइज तपाईहरुलाई चाहिँ सब प्रश्नलाई चाहिँ तपाईहरुलाई एमसीक्यू फर्म्याटमा र त्यही पनि फिडब्याकमा प्रस्तुत गरिएको GK MCQ with feedback book छिट्टै बजारमा आउँदैछ, त्यसको प्रतीक्षा गर्नुहोला। त्यो बुकको काम मैले एकदमै तपाईलाई द्रुत गतिमा एकदमै कडा मिहिनेतका साथ गरिरहेको छु। विगत 4-5 वर्षदेखि गरेको मिहिनेत त्यो बुकमा मैले प्रस्तुत गर्दैछु, त्यसका लागि पनि धैर्य गर्नुहोला। र साथसाथै चाहिँ यो एक महिनासम्म मैले तपाईलाई यति महत्त्वपूर्ण प्रश्नहरू छनौट गरेर हरेक दिन बेलुका 9:15 बजेको समयमा तपाईलाई प्रस्तुत गर्दैछु। यदि जानिसक्नुभएका साथीहरूले, यदि कन्टिन्यू रूपमा जोइन गर्नुभएका साथीहरूले पनि रिभिजन हुन्छ, त्यसलाई तपाईहरू सहभागी जनाउने र महत्त्वपूर्ण प्रश्नहरू नछुटाउने, नोट गर्ने, नयाँ नयाँ कुराहरू सिकिन्छ। र यो सेसन सञ्चालनको हौसला ऊर्जा भनेकै तपाईहरूको सहभागी हो। तपाईहरूका लागि हामीले यति धेरै मिहिनेत गरिरहेका छौँ। सेयर गर्न चाहिँ कन्जुस नगर्नु होला है। एकजना साथीले कम्तीमा पनि 15-20 वटा ग्रुपहरूमा सेयर गर्दै व्यापक रूपमा पुर्याउँ, धेरैभन्दा धेरैजना साथीहरूलाई पुर्याउँ र हरेक दिन बेलुका 9:15 बजे एक महिनासम्म एकदमै कन्टिन्यू रूपमा सहभागी जनाउन पर्यो है त। ल ओके, यसै गरेर चाहिँ 15औं अन्डर 19 विश्वकप क्रिकेट 2024 को विजेता मुलुक कुन हो? Option number 1 Bharat, India, option number 2 Pakistan, option number 3 दक्षिण अफ्रिका, अप्सन नम्बर 4 अस्ट्रेलिया गरेर चारवटा विकल्प रहेको छ है। ल सङ्गठित संस्थाको बुक आइसकेको छ त है। सङ्गठित संस्थाको प्री टेस्ट प्री क्वालिफाईको बुक बजारमा छ, सर्वत्र बजारमा उपलब्ध छ, हेर्ने है। जीके किङको थर्ड एडिसन पनि बुक बजारमा आइसकेको छ है। ल ओके, 15औं अन्डर 19 विश्वकप क्रिकेट 2024 को विजेता मुलुक कुन हो भनेर तपाईलाई सोधेको छ। भारत, पाकिस्तान, दक्षिण अफ्रिका र अस्ट्रेलिया गरेर चारवटा विकल्प दिएको छ। अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईहरूले चाहिँ कमेन्ट गर्नुहोला है। ल यसमा धेरैजना साथीले भारत अथवा इन्डिया भन्नुभएको छ। यो चाहिँ 15औं अन्डर 19 विश्वकपको सन्दर्भमा तपाईलाई क्वेसन सोध्यो। यसको सरसर्ती चाहिँ हेर्ने हो भने, यसको फिडब्याक सरसर्ती हेर्ने हो भने सबैभन्दा सुरुमा अन्डर 19 विश्वकप क्रिकेट 2024 कहिले भएको थियो त? 2024 जनवरी 19 देखि फेब्रुअरी 11 सम्म है। 2024 जनवरी 19 देखि लगेर 2024 जनवरी 19 देखि लगेर फेब्रुअरी 11 सम्म यो मिति भनेको चाहिँ के हो भने अन्डर 19 विश्वकप क्रिकेट 2024 भएको मिति 2024 जनवरी 19 देखि फेब्रुअरी 11 सम्म यो चाहिँ खेल सञ्चालन भएको है, खेल सञ्चालन मिति हो है, खेल सञ्चालन मिति। र अब यो खेल सञ्चालन मिति यस्ता जुन अलिकति महत्त्वपूर्ण खेलहरू हुन्छन्, तपाईँले तिनवटा कुरा कहिल्यै छुटाउनु हुँदैन। एउटा मिति त भइहाल्यो र त्यसका अतिरिक्त तपाईँले अरू केही नजाने पनि एउटा चाहिँ आयोजक को हो, आयोजक भनेको चाहिँ यो खेल कहाँ सम्पन्न भएको थियो, अनि यसै गरेर चाहिँ विजेता कुन हो, अनि यसै गरेर उपविजेता कुन हो। अलिकति महत्त्वपूर्ण खेलहरूको खेलकुद सम्बन्धी यति कुरा चाहिँ जान्नु होला है। 2024 जनवरी 19 देखि फेब्रुअरी 11 मा सम्पन्न भएको 15औं अन्डर 19 विश्वकप क्रिकेट 2024 को आयोजक मुलुक भनेको चाहिँ अस्ट्रेलिया थियो है। अस्ट्रेलियामा आयोजना भएको थियो र अस्ट्रेलिया आयोजक मुलुक नै विजेता बन्यो है। अस्ट्रेलिया नै के बनेको थियो त? विजेता बनेको थियो र उपविजेता बनेको थियो भारत है त। भारत भनेको उपविजेता बनेको थियो। तपाईँलाई विजेता मुलुक कुन हो भनेर सोधेको कारणले गर्दा Australia is the correct answer. फाइनलमा भारतलाई पराजित गरेर अस्ट्रेलिया चाहिँ के भएको थियो त?
विजेता बनेको थियो। भारत, दक्षिण अफ्रिका, अस्ट्रेलिया र पाकिस्तान चाहिँ सेमी फाइनलमा पुगेका थिए भने भारत र अस्ट्रेलिया फाइनलमा पुगे र जस अन्तर्गत चाहिँ उपविजेता भारत बनेको थियो भने विजेता चाहिँ अस्ट्रेलिया बनेको थियो। अन्डर 19 विश्वकप क्रिकेट 2024 को विजेता मुलुक हो अस्ट्रेलिया। र अस्ट्रेलिया भनेर सही विकल्प दिनुभएका साथीहरूको चाहिँ मिलेको छ। अरू साथीहरूले यसलाई करेक्सन गर्ने। Option number 4 Australia is the correct answer है। विष्णुजी, विजयजी, अमरजी, नवीनजी, पूजाजी, महेन्द्रजी लगायत सम्पूर्ण साथीहरूलाई एक मुष्टमा बधाई व्यक्त गर्न चाहन्छु। एकदमै नोट गर्ने है साथीले, नयाँ नयाँ कुराहरू, एकदमै महत्त्वपूर्ण प्रश्नहरू छन्। ल, तेस्रो नम्बर प्रश्न, नारायणहिटी दरबारमा बस्ने पहिलो शाहवंशीय राजा को हुन्? Option number 1 Surendra Bir Bikram Shah, option number 2 Rajendra Bir Bikram Shah, option number 3 Prithvi Bir Bikram Shah, option number 4 Tribhuvan Bir Bikram Shah है। अस्मिताजी, यो सबैलाई मिल्छ ल, तपाईँहरूको पाठ्यक्रममा जिके भएका सबैजना साथीहरूलाई मिल्छ। अब केही दिन अगाडि मात्रै एडिबिएलको क्वेसन तपाईँले देख्नुभयो होला। धेरै जसो प्रश्नहरू तपाईँहरूले हामीले यही सेसनमा छलफल गरेकै प्रश्नहरू थिए, रेगुलर क्लासमै छलफल गरेका प्रश्न थिए। हेल्थ सेक्टरका साथीहरू, इन्जिनियर सेक्टरका, यसै गरेर एग्रिकल्चर, भेटनरी, प्राविधिकतर्फ सबै, अप्राविधिक सबै जहाँ जहाँ पाठ्यक्रममा जिके छ, सङ्गठित संस्था लगायत प्राविधिक अप्राविधिक सबैलाई मिल्छ है। यसलाई भन्ने नै हुँदैन स्पेसिफिक जिके भनेको पाठ्यक्रममा यदि तपाईँहरूको जिके छ भने सबैजना साथीलाई उपयोगी भइहाल्छ। नारायणहिटी दरबारमा बस्ने पहिलो शाहवंशीय राजा को हुन् भनेर सोधेको छ। यसमा थोरै तपाईँले चुरो कुरो बुझ्नु पर्यो है। हेर्नुहोस् त, विक्रम सम्वत 1943 मा एउटा एकदमै महत्त्वपूर्ण घटना घटेको हो है नेपालको इतिहासमा चाहिँ, ध्यान दिएर बुझ्नुहोस् ल। हेर्नुहोस् त, तपाईँलाई के भनेको छ भने विक्रम सम्वत 1943 मा बुझ्नुहोस् है, विक्रम सम्वत 1943 यो मिति भनेको चाहिँ के हो भने हनुमान ढोकाबाट नारायणहिटी दरबारमा राजदरबार सारिएको थियो। पहिला चाहिँ राजदरबार, नारायणहिटी दरबार भन्दा पहिला नेपालको राजदरबार कहाँ थियो भनेर सोध्न सक्छ। त्यो चाहिँ कहाँ थियो त? हनुमान ढोकामा थियो। यो मिति भनेको चाहिँ ध्यान दिएर बुझ्नुहोस्, हनुमान ढोकाबाट, हेर्नुहोस् है, हनुमान ढोकाबाट नारायणहिटी दरबारमा राजदरबार सारिएको। पहिलाको राजदरबार कहाँ रहेछ? पहिलाको राजदरबार भनेको चाहिँ हनुमान ढोकामा थियो है। नारायणहिटी दरबार हुनुभन्दा पहिला नेपालको राजदरबार कुन ठाउँमा रहेछ? हनुमान ढोकामा रहेछ। त्यो हनुमान ढोकाबाट नारायणहिटी दरबार सारियो कहिले? 1943 मा, 1943 मा सारियो। र यो कसका पालामा सारिएको थियो त? राजेन्द्र वीर विक्रम, सरी, पृथ्वी वीर विक्रम शाहका पालामा सारिएको थियो। कसका पालामा? हेर्नुहोस् है, कसका पालामा सारिएको थियो त? पृथ्वी वीर विक्रम शाहका पालामा। कसका पालामा? पृथ्वी वीर विक्रम शाहका पालामा सारियो। अब हेर्नुहोस्, पृथ्वी वीर विक्रम शाहका पालामा यो चाहिँ सारिएको थियो हनुमान ढोकाबाट नारायणहिटी। यो किन सारियो त? यो चाहिँ राजदरबार भनेको राजा बस्ने दरबार अथवा राजा बस्ने स्थान भनेकै राजदरबार हो। राजा बस्ने उद्देश्यले नै चाहिँ सारिएको हो। त्यो कारणले गर्दा पृथ्वी वीर विक्रम शाहका पालामा जुन चाहिँ हनुमान ढोकामा रहेको राजदरबारलाई चाहिँ नारायणहिटी दरबार सारियो र यिनै पृथ्वी वीर विक्रम शाह के भए त? नारायणहिटी दरबारमा बस्ने पहिलो शाहवंशीय राजा भए। यसको सही विकल्प Prithvi Bir Bikram Shah is the correct answer है त। ल, पृथ्वी वीर विक्रम शाह भनेर सही विकल्प दिनुभएका साथीहरूको चाहिँ मिलेको छ। अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो। आजको लागि तेस्रो नम्बर प्रश्नको सही विकल्प Prithvi Bir Bikram Shah is the correct answer. ल, यसरी चाहिँ बुझ्न पर्यो है। ल, यसै गरेर चाहिँ तेस्रो नम्बर प्रश्नको सही विकल्प दिनुहुने गणेशजी, विष्णुजी, कृष्णजी, नम्रताजी लगायत सम्पूर्ण साथीहरूलाई चाहिँ बधाई छ। र चौथो नम्बर प्रश्नमा प्रवेश गरौँ। र चौथो नम्बर प्रश्न स्क्रिन मार्फत देखिसक्नु भएको छ, लिच्छवीकालीन समयमा राजदरबार सम्बन्धी हेर्ने अधिकृतलाई के भनिन्थ्यो? Option number 1 Samant, option number 2 Bhattanayak, option number 3 Pratihar, option number 4 Golmik गरेर चारवटा विकल्प रहेको छ है। ल, प्रत्यक्ष फेसबुक पेज लाइभ मार्फत जोडिनु भएका साथीहरूलाई स्वागत छ। व्यापक रूपमा सहभागी सेयर गर्दै सहभागी जनाउनु पर्यो। र युट्युब लाइभ मार्फत जोडिनु भएका सम्पूर्ण साथीहरूलाई स्वागत छ। फेसबुक लाइभ मार्फत जम्मा 300 सेयर भएको रहेछ। खै अरू सेयर कता गयो? सेयर नगरेका साथीले अल्छी नगरौँ है साथीहरू। तपाईँहरूका लागि यति धेरै मेहनत गरेका छौँ, दुःख गरेका छौँ, सेयर गर्न केही जान्छ त? केही पनि जाँदैन। एकजना साथीले कम्तीमा पनि 15-20 वटा ग्रुपहरूमा सेयर गरौँ है। र सेयर नगर्नेका साथीले व्यापक रूपमा सेयर गरौँ, अल्छी नगरौँ। तपाईँहरूका लागि यत्रो मेहनत गर्ने हामीहरू होइन। ल, तपाईँहरूको सहभागी, तपाईँहरूको सेयर भनेकै हाम्रो एक्सपेक्टेसन हो, अपेक्षा हो है। आफ्नो रेस्पोन्सिबिलिटी त पुरा गरौँ है साथीहरू, अल्छी नगरौँ। ल हेर्नुहोस्, तपाईँहरूलाई आजको लागि चौथो नम्बर प्रश्न चाहिँ इतिहास सम्बन्धी नै सोधेको थियो र के प्रश्न सोधेको रहेछ सरसर्ती हेरौँ। ल, चौथो नम्बर प्रश्न हेर्नुहोस् त के भनेको छ, लिच्छवीकालीन समयमा राजदरबारसँग सम्बन्धित हेर्ने अधिकृतलाई के भनिन्थ्यो भनेर सोधेको छ। सामन्त भनेको चाहिँ प्रशासकलाई चाहिँ सामन्त भनिन्थ्यो। महासामन्त भनेको चाहिँ प्रधानमन्त्री है। महासामन्त भनेको के त? लिच्छवीकालीन समयमा प्रधानमन्त्रीलाई के भनिन्थ्यो भनेर सोध्यो भने प्रधानमन्त्रीलाई चाहिँ महासामन्त भनिन्थ्यो लिच्छवीकालीन समयमा। यो कुरा बुझ्नुहोस्। र सामन्त भनेको प्रशासक, प्रशासकलाई चाहिँ के भनिन्थ्यो त? प्रशासकलाई चाहिँ सामन्त भनिन्थ्यो। कुन समयमा? नेपालको लिच्छवीकालीन समयमा। र यसै गरेर भटनायक भनेको कसलाई? सेना अध्यक्षलाई चाहिँ भटनायक भनिन्थ्यो। अहिलेको सेना अध्यक्ष जुन पद छ नि, हो साथीहरू, हो त्यो सेना अध्यक्ष पदलाई चाहिँ पहिला के भनिन्थ्यो त? भटनायक भनेर भनिन्थ्यो। एउटा प्रतिहार भयो, अर्को भनेको गोल्मिक। गोल्मिक भनेको चाहिँ सेना नायकलाई गोल्मिक भनिन्थ्यो। र दरबारसँग सम्बन्धित हेर्ने अधिकृतलाई चाहिँ प्रतिहार भनेर भनिन्थ्यो। यो चाहिँ गोल्मिक भनेको सेनाको नायक है, सेनाको नायक हुन्थ्यो र सेना नायक जुन अहिलेको पद छ यो सेना नायकलाई लिच्छवीकालीन समयमा गोल्मिक भनिन्थ्यो। सेना अध्यक्षलाई भट्टनायक भनिन्थ्यो। सामन्त भनेको प्रशासक, प्रशासकलाई चाहिँ त्यति बेला सामन्त भनिन्थ्यो भने यो जुन राजदरबारसँग सम्बन्धित हेर्ने अधिकृतलाई चाहिँ के भनिन्थ्यो? प्रतिहार भनिन्थ्यो। राजदरबारसँग सम्बन्धित हेर्ने प्रमुखलाई महाप्रतिहार भनिन्थ्यो। फेरि महाप्रतिहार भनेको प्रमुख, ल महाप्रतिहार भनेको चाहिँ कहिलेकाहीँ यो महाप्रतिहार भनिन सक्छ। महाप्रतिहार भनेको चाहिँ राजदरबार हेर्ने प्रमुख, ल राजदरबार हेर्ने प्रमुख, राजदरबार हेर्ने प्रमुखलाई के भनिन्थ्यो भनेर सोध्यो भने राजदरबार हेर्ने प्रमुखलाई चाहिँ महाप्रतिहार भनिन्थ्यो र प्रतिहार भनेको राजदरबार हेर्ने अधिकृतलाई प्रतिहार भनिन्थ्यो। र यसको सही विकल्प भनेको प्रतिहार is the correct answer. लिच्छवीकालीन समयका विभिन्न चाहिँ पदहरूमध्ये चाहिँ तपाईँहरूलाई के भनेर सोधेको छ त? राजदरबारसँग सम्बन्धित हेर्ने अधिकृतलाई चाहिँ प्रतिहार भनिन्थ्यो है। र यसको सही विकल्प भनेको प्रतिहार हो र प्रतिहार भनेर सही विकल्प दिनुहुने सम्पूर्ण साथीहरूलाई कोष्ठमा बधाई छ है त। ल ओके, यसै गरेर पाँचौं नम्बर प्रश्न, कान्तिपुरमा मानव बस्ती बसाल्ने राजा को हुन्? Option number 1 Ratna Malla, option number 2 Darbe Shah, option number 3 Jaiprakash Malla, option number 4 Gunakamadeva गरेर चारवटा विकल्प दिएको छ। हेर्नुहोस् त प्रश्नले के भन्यो, राम्रोसँग पढ्नुहोस्। कान्तिपुरमा मानव बस्ती बसाल्ने राजा को हुन् त? रत्नमल्ल हुन् कि दर्बे शाह हुन् कि जयप्रकाश मल्ल हुन् कि गुणकामदेव हुन् त? अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईँहरूले कमेन्ट गर्नु पर्यो र युट्युब लाइभ मार्फत जोडिनु भएका साथीहरू सब्सक्राइब गर्नुभएको छैन भने युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्नु होला है। ल, कान्तिपुरमा मानव बस्ती बसाल्ने राजा को हुन् भनेर रत्नमल्ल, दर्बे शाह, जयप्रकाश मल्ल, यसै गरेर चाहिँ गुणकामदेव गरेर चारवटा विकल्प दिएको छ। अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईँहरूले चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ। कान्तिपुर, कान्तिपुर भनेको काठमाडौँ, कान्तिपुर अथवा काठमाडौँमा मानव बस्ती बसाल्ने राजा रत्नमल्ल, दर्बे शाह, जयप्रकाश मल्ल र गुणकामदेव मध्ये को हुन् त? र यो धेरैजना साथीले मिलाउनु भएको छ। अब तपाईँलाई जुन तपाईँलाई चारवटा विकल्पहरू दिएको छ, चारवटा विकल्पहरूमध्ये दर्बे शाह भनेका चाहिँ गोर्खाका संस्थापक राजा हुन्। ल, दर्बे शाह भनेको चाहिँ को हुन् त? गोर्खाका संस्थापक राजा है, गोर्खाका संस्थापक राजा, गोर्खाका संस्थापक राजा अथवा तपाईँहरूलाई संस्थापक राजा मिनिङ प्रथम राजा को हुन् भनेर तपाईँलाई सोध्यो भने गोर्खाका संस्थापक राजा प्रथम राजा हुन् दर्बे शाह। रत्नमल्ल भनेको कान्तिपुरको पहिलो राजा, कान्तिपुर अथवा काठमाडौँ, कान्तिपुरको पहिलो राजा को हुन् भनेर तपाईँलाई सोध्यो भने कान्तिपुरको पहिलो राजा को थिए भनेर सोध्यो भने रत्नमल्ल भनेको कान्तिपुरको पहिलो राजा, जयप्रकाश मल्ल भनेको चाहिँ कान्तिपुरको अन्तिम मल्ल राजा, कान्तिपुरको अन्तिम राजा भनेर तपाईँलाई सोध्यो भने कान्तिपुरको अन्तिम मल्ल राजा भनेर तपाईँलाई सोध्यो भने कान्तिपुरको अन्तिम मल्ल राजा भनेको को हो त? जयप्रकाश मल्ल हो भने कान्तिपुरको पहिलो मल्ल राजा रत्नमल्ल हो। र तपाईँलाई कान्तिपुरमा मानव बस्ती बसाल्ने को थियो भनेर सोधेको छ, यसको सही विकल्प भनेको गुणाकामदेव। ल, यो कुरा बुझ्नुभयो नि, दर्बे शाह भनेको चाहिँ गोर्खाका संस्थापक राजा हुन्, अनि यसै गरेर रत्नमल्ल भनेको चाहिँ कान्तिपुरको पहिलो राजा अथवा कान्तिपुरको चाहिँ पहिलो मल्ल राजा भन्न सक्छ, कान्तिपुरको अन्तिम मल्ल राजा अथवा चाहिँ पृथ्वीनारायण शाहसँग छाता र जुत्ता मागेर मर्ने राजा भनेर चाहिँ हामी कसलाई भन्छौँ? जयप्रकाश मल्ललाई भन्छौँ भने कान्तिपुरमा मानव बस्ती गुणाकामदेवले बसालेका थिए र गुणाकामदेव भनेर सही विकल्प दिनुभएका साथीहरूको चाहिँ मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्नु पर्यो है। यो लाइभ सधैँ हुन्छ सर भन्नुभएको छ, हरेक दिन बेलुका 9:15 बजेको समयमा सधैँ हुन्छ है। जोडिने, जीके को नलेज इम्प्रुभ गर्ने, अभ्यासको दायरा विस्तार गर्ने है। ल ओके, यो कुरा चाहिँ बुझ्न पर्यो है त। ल ओके, छैटौँ नम्बर प्रश्नतिर लागौँ र यसै गरेर आजको लागि छैटौँ नम्बर प्रश्न तपाईँहरूले चाहिँ स्क्रिन मार्फत देखिसक्नु भएको छ। दोस्रो विश्वयुद्धमा सबैभन्दा पहिला आत्मसमर्पण गर्ने मुलुक कुन हो? Option number 1 Portugal, option number 2 Japan, option number 3 Germany, option number 4 Italy. यो गत वर्ष सेक्सन अफिसरलाई सोधेको क्वेसन, 2080 मा सेक्सन अफिसरलाई सोधेको क्वेसन हो। दोस्रो विश्वयुद्ध सेकेन्ड वर्ल्ड वार है, म सबैभन्दा पहिला आत्मसमर्पण गर्ने मुलुक कुन हो भनेको छ। सर 1000 सेयर पुर्याउनु पर्यो भन्नुभएको छ बसन्तजीले। अब मैले पुर्याउने होइन, तपाईँहरूले पुर्याउने हो। व्यापक रूपमा सेयर गर्नुहोस् न, पुगिहाल्छ। यत्रो साथीहरू हुनुहुन्छ, सेयर गर्न अल्छी गर्नुहुन्छ अनि कसरी पुग्छ? सेयर गर्न अल्छी नगरिकन 15-20वटा 15-20वटा सबैजना साथीले चाहिँ गर्नुभयो भने त पुगिहाल्छ नि, केही गाह्रो छ त? केही पनि गाह्रो छैन होइन। आफ्नो वालमा सेयर गर्नुहोस्, प्रश्नहरू एकदमै आधिकारिक छन्, महत्त्वपूर्ण छन् होइन त। ल ओके, दोस्रो विश्वयुद्धमा सबैभन्दा पहिला आत्मसमर्पण गर्ने मुलुक कुन हो भनेर सोधेको छ। अब यसमा तपाईँले के बुझ्नु पर्यो भने एकैछिन यता ध्यान केन्द्रित गर्नुहोस् त। यसलाई चाहिँ इटाली, यसै गरेर चाहिँ जर्मनी अनि यसै गरेर चाहिँ जापान, यो तिनवटा राम्रोसँग बुझ्ने ल। इटाली, जर्मनी र जापान भनेका दोस्रो विश्वयुद्धका धुरी राष्ट्रहरूमा भएका प्रमुख तिनवटा मुलुकहरू भनेकै यी हुन्, जर्मनी, यसै गरेर चाहिँ इटाली र यसै गरी जापान। जसमध्ये इटालीले सबैभन्दा सुरुमा आत्मसमर्पण गर्यो, अनि त्योभन्दा पछाडि कसले आत्मसमर्पण गर्यो त? जर्मनीले गर्यो, अनि यसै गरेर चाहिँ जापानले गरेको थियो है। अनि यसै गरेर इटाली भनेको चाहिँ पहिलो हो, दोस्रो विश्वयुद्धमा सबैभन्दा पहिला आत्मसमर्पण गर्ने देश कुन हो त भनेर सोध्यो भने इटाली हो। र यसै गरेर दोस्रो भनेको कुन हो त? दोस्रो भनेको जर्मनी हो। र यसै गरेर जापानले आत्मसमर्पण म गर्दिनँ, जस्तो सुकै कन्डिसन आए पनि म आत्मसमर्पण भन्ने पक्षमा जापान थियो र अमेरिकाले फट्टै लाएर हिरोसिमा र नागासाकीमा बम फालिदियो। ल अब आत्मसमर्पण गर्ने कि नगर्ने भनिसकेपछि जापान चाहिँ फेरि चेतावनी दियो, यदि चाहिँ आत्मसमर्पण नगर्ने भएपछि हामी फेरि अरू बम फालिदिन्छौँ भनेर चाहिँ अमेरिकाले चेतावनी दिइसकेपछि जापानले चाहिँ आत्मसमर्पण गर्न बाध्य भयो। र त्यो कारणले गर्दाखेरि चाहिँ अन्तिम है, अन्तिममा चाहिँ आत्मसमर्पण गर्ने देश कुन हो भनेर सोध्ने जापान। तर यति मात्रै जानेर भएन, तपाईँहरूलाई चाहिँ यो मिति सोधेको छ, इटालीले कहिले आत्मसमर्पण गर्यो, जापानले कहिले आत्मसमर्पण गर्यो। यही क्वेसन 2080 सेक्सन अफिसरलाई सङ्घीय शाखा अधिकृतमा सोधेको क्वेसन हो है। अब हेर्नुहोस् के बुझ्न पर्यो भने 1943 सेप्टेम्बर 8 मा चाहिँ इटालीले आत्मसमर्पण गर्यो। यसै गरेर 1945 मे 7 मा चाहिँ कसले जर्मनीले आत्मसमर्पण गर्यो भने 1945 अगस्त 14 मा चाहिँ कसले आत्मसमर्पण गर्यो? जापानले आत्मसमर्पण गर्यो। 1945 अगस्त 14 मा जापानले आत्मसमर्पण गर्यो। दोस्रो विश्वयुद्धमा 1945 मे 7 मा जर्मनीले आत्मसमर्पण गर्यो भने सबैभन्दा पहिला आत्मसमर्पण गर्ने मुलुक इटालीले 1943 सेप्टेम्बर 8 मा आत्मसमर्पण गरेको थियो। सबैभन्दा पहिला आत्मसमर्पण गर्ने मुलुक भनेको Italy is the correct answer. अन्तिममा जापान र इटाली भनेको पहिलो दोस्रो विश्वयुद्धमा आत्मसमर्पण गर्ने। र यसै गरेर चाहिँ यसको सही विकल्प दिनुहुने सम्पूर्ण साथीलाई बधाई छ। छैटौँ नम्बर प्रश्नको सही विकल्प option number 4 Italy is the correct answer. Sir लट्ठी नाच, तरबार नाच कुन जातिमा प्रचलित रहेका नाचहरू हुन् है? अप्सन नम्बर 1 लिम्बू जाति, अप्सन नम्बर 2 मगर जाति, अप्सन नम्बर 3 थारू जाति, अप्सन नम्बर 4 तामाङ जाति। ल भन्नुहोस् त, लट्ठी नाच तरबार नाच कुन नेपाली जातिसँग सम्बन्धित छ अथवा चाहिँ लट्ठी नाच तरबार नाच कुन जातिमा प्रचलित रहेका नाचहरू हुन्? लिम्बू जाति, मगर जाति, थारू जाति र तामाङ जाति गरेर चारवटा विकल्प दिएको छ। अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईँहरूले चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ है। ल अब प्रश्नतिर लागौँ, थोरै साथीहरूलाई मैले फिडब्याक पनि दिन्छु। यहाँ चाहिँ तपाईँले कुन जातिमा प्रचलित रहेका नाचहरूबाट क्वेसन सोधेको छ। तरबार नाच र लट्ठी नाच कुन जातिमा प्रचलित रहेको छ भनेर सोधेको छ। तामाङमा प्रचलित रहेको नाच भनेको सेलो नाच है, सेलो नाच भनेको तामाङ समुदायमा प्रचलित छ। अनि यसै गरेर च्याम्रुङ नाच, धान नाच भनेको लिम्बू है, यो धेरै पटक सोधेको छ, यो पनि रिपिटेड हो। च्याम्रुङ नाच कुन जातिमा प्रचलित छ अथवा चाहिँ धान नाच कुन जातिमा प्रचलित छ भनेर सोध्यो भने धान नाच अनि यसै गरेर च्याम्रुङ नाच भनेको लिम्बू जातिमा प्रचलित रहेका नाचहरू हुन्। यसै गरेर कौरा नाच, पाङदुरे नाच, मारुनी नाच है, कौरा नाच अनि यसै गरेर चाहिँ पाङदुरे नाच, अनि यसै गरेर चाहिँ मारुनी नाच, यो चाहिँ कुन जातिमा प्रचलित छ त? मारुनी नाच, पाङदुरे नाच, कौरा नाच भनेको मगर जातिमा, मगर समुदायमा प्रचलित छ। अनि यसै गरेर झुमारा नाच, बाह्रमासे नाच, हेर्नुहोस् त, झुमरा नाच, झुमरा नाच अनि यसै गरेर बाह्रमासे नाच है, बाह्रमासे नाच अनि यसै गरेर चाहिँ लट्ठी नाच, तरबार नाच, लट्ठी नाच, तरबार नाच, यी नाच भनेका चाहिँ तरबार नाच यी भनेका कुन समुदायमा प्रचलित छन् त? थारू समुदायमा प्रचलित रहेका नाचहरू हुन्। तरबार नाच, लट्ठी नाच, बाह्रमासे नाच, झुमरा नाच लगायतका नाचहरू है। र यसको सही विकल्प भनेको चाहिँ Tharu is the correct answer. च्याम्रुङ नाच र धान नाच लिम्बूमा प्रचलित छ। कौरा नाच, पाङदुरे नाच, मारुनी नाच मगर समुदायमा प्रचलित छ। सेलो नाच भनेको तामाङ समुदायमा प्रचलित छ भने तपाईँहरूलाई चाहिँ लट्ठी नाच र तरबार नाच कुन नेपाली जातिसँग सम्बन्धित छ भनेको कारणले गर्दा थारू समुदायमा प्रचलित रहेका नाचहरू हुन् लट्ठी नाच र तरबार नाच है। र लट्ठी नाच, तरबार नाच चाहिँ थारू समुदायमा प्रचलित भएको कारणले गर्दा अभियसली पनि थारू समुदाय अथवा थारू जातिसँग सम्बन्धित छ। र अप्सन नम्बर 3 थारू भनेर सही विकल्प दिनुभएका साथीहरूको चाहिँ मिलेको छ। अरू साथीहरूले यसलाई करेक्सन गर्नुहोला है। ओके, यसै गरेर चाहिँ आजको लागि आठौँ नम्बर प्रश्नतिर लागौँ। भिटामिन ई को रासायनिक नाम देखाएका मध्ये कुन हो? Option number 1 retinal, option number 2 thiamine, option number 3 tocopherol, option number 4 calciferol. Vitamin E को रासायनिक नाम देखाएका मध्ये कुन हो भनेर सोधेको छ। रेटिनाल, थाइमिन, टोकोफेराल र क्याल्सिफेराल। यहाँ चाहिँ तपाईँहरूलाई केमिकल नेम सोधेको छ, विभिन्न भिटामिनहरू है, भिटामिनहरूको चाहिँ केमिकल नेमबाट क्वेसन सोधेको छ। र यसै गरेर चाहिँ भिटामिन ई को रासायनिक नाम चाहिँ के हो भनेर सोध्यो है। ल अप्सन नम्बर 1 2 3 4 का आधारमा साथीहरूले कमेन्ट गर्नुहोस् त, भिटामिन ई को रासायनिक नाम के हो त? मैले तपाईँलाई रथ एक केटो फेरि, अब यति चाहिँ यो बिर्सिने साथीहरूले चाहिँ यो रथ एक केटो फेरि फी भनेर सम्झिनु होला है। ल हेर्नुहोस् त, अब यो चाहिँ जान्नुभएका साथीहरू ठिक छ। यदि चाहिँ तपाईँलाई रासायनिक नाम चाहिँ थाहा छैन, विभिन्न भिटामिनहरूको चाहिँ रासायनिक नाम थाहा छैन भने रत एक केटो फ्री भनेर सम्झिनु होला। रत एक केटो फी भनेर सम्झिने है, रत एक केटो फी भनेर सम्झिने। हेर्नुहोस् त, यो भनेको के हो त? रत एक केटो फी भनेको के हो? रबाट रेटिनाल है, रबाट रेटिनाल, अनि यसै गरेर थबाट थाइमिन, थबाट थाइमिन, अनि यसै गरेर एबाट एस्कर्बिक एसिड है, एबाट एस्कर्बिक एसिड, एबाट एस्कर्बिक एसिड, अनि यसै गरेर कबाट क्याल्सिफेराल, क्याल्सिफेराल है, क्याल्सिफेराल, अनि यसै गरेर चाहिँ टोबाट टोकोफेराल, टोकोफेराल, अनि यसै गरेर फीबाट फ्लिकोनान, फ्लिकोनान। ल हेर्नुहोस्, रेटिनाल भनेको भिटामिन ए को रासायनिक नाम, भिटामिन ए को रासायनिक नाम के हो भनेर सोध्यो भने रेटिनाल। भिटामिन बी को रासायनिक नाम के हो भनेर सोध्यो भने थाइमिन। भिटामिन सी को रासायनिक नाम के हो भनेर सोध्यो भने एस्कर्बिक एसिड। भिटामिन डी को रासायनिक नाम भनेको क्याल्सिफेराल, भिटामिन ई को रासायनिक नाम टोकोफेराल र भिटामिन के को रासायनिक नाम भनेको फ्लिकोनान है। र यसै गरेर चाहिँ क्याल्सिफेराल भनेको डी, टोकोफेराल भनेको ई, फ्लिकोनान भनेको के। र तपाईहरुलाई चाहिँ भिटामिन ई को रासायनिक नाम के हो भनेर सोधेको छ, tocopherol is the correct answer है। रेटिनाल भनेको ए को रहेछ, थाइमिन भनेको बी को रहेछ, क्याल्सिफेराल भनेको डी को रहेछ। तपाईहरुलाई भिटामिन ई को रासायनिक नाम देखाएका मध्ये के हो भनेर सोधेको छ, tocopherol is the correct answer. Vitamin E को रासायनिक नाम चाहिँ टोकोफेराल हो र टोकोफेराल भनेर सही विकल्प दिनुभएका साथीहरूको चाहिँ मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो है। ल, तेस्रो नम्बर प्रश्नको सही विकल्प, के अरे आठौँ नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 3। यसरी चाहिँ बुझ्न पर्यो है। ल, 9 नम्बर प्रश्न, पृथ्वीनारायण शाहले शक्तिशाली राज्यमा एकीकृत र सङ्गठित गर्न कति वर्ष लागेको थियो? अप्सन नम्बर 1 76 वर्ष, अप्सन नम्बर 2 75 वर्ष, अप्सन नम्बर 3 74 वर्ष, अप्सन नम्बर 4 73 वर्ष। पृथ्वीनारायण शाहले शक्तिशाली राज्यमा एकीकृत र सङ्गठित गर्न कति वर्ष लागेको थियो नेपाललाई चाहिँ है? 76 year, 75 year, 74 year, 73 years गरेर तपाईहरुलाई चाहिँ चारवटा विकल्प रहेको छ। पृथ्वीनारायण शाहले शक्तिशाली राज्यमा एकीकृत चाहिँ र सङ्गठित गर्नका लागि कति वर्ष लागेको थियो? ल, र प्रत्यक्ष फेसबुक पेज लाइभ मार्फत जोडिनु भएका साथीहरू, प्रश्नहरू एकदमै आधिकारिक छन्, महत्त्वपूर्ण छन्, इक्जाममा सोध्न सक्ने खालका सम्भावित प्रश्न छन्। आफ्नो प्रोफाइलमा पनि एक सेयर गरेर टक्क राखिहाल्ने, नजिकका साथीहरूलाई पनि जानकारी दिने है, यसरी हुन्छ भन्ने कुरा। जम्मा 8 9 10 11 12 13 14 यत्रो 2000 जना साथीहरूमध्ये 14 जना साथीहरूले मात्रै सही प्रश्न दिएको। सही प्रश्न के हो त? 2000 जना साथीले एकसाथ सुनिरहनु भएको छ। आफ्नो उपाध्याय फेसबुक पेज मार्फत 100 जना साथीहरू, के अरे 1000 प्लस हुनुहुन्छ पढाइसकेको फेसबुक पेज मार्फत, अनि कैलाश सरको फेसबुक पेज मार्फत, आसमान उपाध्याय युट्युब च्यानल मार्फत गरेर 2000 जना साथीहरूमध्ये जम्मा 14 जनाले सही विकल्प दिएको कस्तो क्वेसन हो त हेरौँ है। पृथ्वीनारायण शाहले शक्तिशाली राज्यमा एकीकृत र सङ्गठित गर्न कति वर्ष लागेको थियो भन्छ। सबैभन्दा सुरुमा एकीकृत र सङ्गठित गर्न चाहिँ कहिलेबाट सुरु भयो अथवा कुन राज्यबाट सुरु भयो भने पहिलो पटक 1801 मा नुवाकोटमा सफल आक्रमण भयो है। नुवाकोटमा के भयो त? नुवाकोटमा सफल आक्रमण भयो र यो समयलाई हामी के भन्छौँ? नुवाकोटमा सफल आक्रमण। 1800 मा चाहिँ असफल आक्रमण भयो र यसै गरेर चाहिँ 1801 मा नुवाकोटमा सफल आक्रमण भएको थियो र यहीबाट चाहिँ के भयो थियो? नेपालको एकीकरणको चाहिँ थालनी भयो अथवा एकीकृत र सङ्गठित गर्नका लागि पृथ्वीनारायण शाहको जुन सपना, नेपाल एकीकरण गर्ने सपना भनेको नुवाकोटबाट सुरुवात भएको थियो। कहिले? 1801 मा। र कहिलेसम्म भयो त? 1843 सम्म। यो 1843 भनेको के हो त? 1843 विक्रम सम्वत 1843 अथवा 1816 मा के भयो याद गर्नुहोस् त। 1816 सन् 1816 मा भएको महत्त्वपूर्ण घटना के हो? सुगौली सन्धि। नेपालको मेची र महाकालीमा सीमित भएको घटनालाई चाहिँ हामी के भन्छौँ? सुगौली सन्धि भन्छौँ। जुन ग्रेट नेपाल थियो नि, हो त्यो ग्रेट नेपाल चाहिँ 1816 सन् 1816 र विक्रम सम्वत 1843 मा मेची र महाकालीमा सीमित हुन पुगेको थियो गिरिभानु युद्ध विक्रम शाहका पालामा। हो 1816 सम्म, यो 1801 देखि सुगौली सन्धिसम्म है, यो सुगौली सन्धिको अवधिसम्म के भयो त? यो चाहिँ एकीकृत गर्नका लागि अथवा सङ्गठित गर्न यति समय लाग्यो। कति वर्ष? 1801 देखि 1843 सम्म कति वर्ष? 73 वर्ष लागेको थियो। यसको सही विकल्प हो 73 वर्ष। तपाईहरुलाई चाहिँ पृथ्वीनारायण शाहको जुन शक्तिशाली राज्य एकीकृत र सङ्गठित गर्न कति वर्ष लाग्यो भनेर सोध्यो भने 73 वर्ष लागेको थियो र यसको सही विकल्प भनेको 73 वर्ष। जम्मा 14 जना साथीहरूले सही विकल्प दिनुभएको छ, अन्य साथीहरूले यसलाई करेक्सन गर्न पर्यो है। 73 वर्ष is the correct answer. यसको सही विकल्प 73 वर्ष हो। ल ओके, दशौं नम्बर प्रश्न, युयानो बडापत्रमा जम्मा कतिवटा धाराहरू रहेका छन्? मिलाउनै पर्ने प्रश्न। अप्सन नम्बर 1 115 धारा, अप्सन नम्बर 2 113 धारा, अप्सन नम्बर 3 111 धारा, अप्सन नम्बर 4 109 धारा। युयानो बडापत्रमा जम्मा कतिवटा धारा रहेका छन्? 15 धारा, अप्सन नम्बर 2 113 धारा, अप्सन नम्बर 3 111 धारा, अप्सन नम्बर 4 109 धारा गरेर चारवटा विकल्प दिएको छ। ल भन्नुहोस् त।
युएनओ बडापत्रमा जम्मा कतिवटा धाराहरू रहेका छन् है? 115, 113, 111, 109 गरेर चारवटा विकल्प दिएको छ। अप्सन नम्बर 1 2 3 4 का आधारमा साथीहरूले कमेन्ट गर्नु पर्यो। युएनओ बडापत्रमा जम्मा कतिवटा धाराहरू रहेका छन् है? युएनओ बडापत्र पढ्दै गर्दाखेरि तपाईले सम्झिनै पर्ने मिति भनेको 1945 जुन 26, यो मिति सम्झिनै पर्छ। कुन मिति? 1945 जुन 26। हेर्नुहोस् है, 1945 जुन 26 भनेको किन महत्त्वपूर्ण छ भने 1945 जुन 26 है, सन् 1945 जुन 26 यो चाहिँ सन फ्रान्सिस्को सम्मेलन भएको मिति हो। सन फ्रान्सिस्को सम्मेलन है, सन फ्रान्सिस्को सम्मेलन चाहिँ सन फ्रान्सिस्को सम्मेलन कहिले भयो भनेर सोध्यो भने चाहिँ 1945 जुन 26 मा भयो र यही मितिमा चाहिँ के भएको थियो? युएनओ बडापत्रमा हस्ताक्षर भएको थियो है। युएनओ बडापत्रमा हस्ताक्षर भएको थियो 1945 जुन 26 मा र युएनओ बडापत्रमा हस्ताक्षर भयो 1945 जुन 26 र यो जुन युएनओ बडापत्रमा छ यसमा चाहिँ तपाईहरुले धारा, अध्याय र यसै गरेर शब्द, यो तिनवटा कुरा बुझ्नुहोस् ल। शब्द, धारा कति? 111वटा धारा, अध्याय कति? 19वटा अध्याय, शब्द कति? 10,000वटा शब्द है। ल हेर्नुहोस्, युएनओ बडापत्रमा कतिवटा शब्द छन् भनेर सोध्यो भने 10,000 शब्द छन्। कतिवटा अध्याय छन्? 19वटा अध्याय छन्। कतिवटा धारा छन्? 111 धारा छन्। र युएनओ बडापत्रमा जम्मा कतिवटा धारा छन् भनेर सोधेको कारणले गर्दा 111वटा धारा रहेका छन् भन्ने कुरा चाहिँ तपाईँहरूले बुझ्नु पर्यो। र यसै गरेर साथीहरू जानकारीका लागि जीके किङ बुकको थर्ड एडिसन जो नयाँ आर्थिक सर्वेक्षण चालु बजेटलाई इन्क्लुड गरेर नयाँ बुक सर्वत्र बजारमा उपलब्ध भइसकेको छ। यदि तपाईँहरू पनि सजिलो तरिकाले जीके पढ्न चाहनुहुन्छ र सर्ट टाइममा तपाईँले राम्रो तयारी गर्न चाहनुहुन्छ भने तपाईँहरूका लागि बेस्ट अप्सन जीके किङ हो। काठमाडौँ भ्यालीभित्र मात्र 550 र काठमाडौँ भ्याली बाहिर 650 700 मा बुक आइहाल्छ। एकपटक हेर्नु होला, अवश्य पनि तपाईँलाई मनपर्छ। जीके किङ बुकको थर्ड एडिसन बुक सर्वत्र बजारमा उपलब्ध छ र सङ्गठित संस्था र यसै गरेर चाहिँ लोकसेवा आयोगले केही समय अगाडि मात्रै सार्वजनिक गरेको नयाँ पाठ्यक्रममा आधारित रहेर एकदमै मेहनतका साथ सङ्गठित संस्थाको बुक बजारमा पठाएका छौँ र सङ्गठित संस्था टार्गेट प्री टेस्ट भन्ने तपाईँले हेर्नु होला। आसमान सरको सङ्गठित संस्थाको बुक दिनुहोस् भनेर तपाईँले भन्नुभयो भने स्क्रिन सरीमा पाइहाल्नुहुन्छ। सर्वत्र बजारमा उपलब्ध छ, तपाईँहरूले हेर्नु होला है त। सङ्गठित संस्थाको नयाँ संस्करण र जीके किङको थर्ड एडिसनको बुक बजारमा छ, एकपटक हेर्नु होला। र साथसाथै फेरि पनि साथीलाई जानकारीका लागि धेरैजना साथीले वेट गरिरहनु भएको एमसिक्यू फिडब्याकवाला बुक कहिले आउँछ भन्नुभएको छ, अबको एक महिनाभित्र आउँछ। एकदमै मिहिनेत गरेर तयार पारिरहेको छु। त्यसमा तपाईँहरूले बुकमा त्योभन्दा पछाडि मैले अझै तपाईँहरूलाई नयाँ नयाँ प्रश्नहरू, एकदमै मिठो प्रश्नहरू मैले युपिएससीका बुकहरूदेखि लगेर अन्य थुप्रै बुकहरू अध्ययन गरेको छु। त्यो बुकका लागि त्यो कुराहरू मैले त्यसमा चाहिँ इन्क्लुड गर्नेछु र अन्य कुराहरूमा पनि तपाईँलाई थप चाहिँ जीके कसरी तपाईँलाई पढ्न सजिलो हुन्छ त, जुन जीकेको जुन डर छ, जीकेको जुन धेरैजना साथीलाई गाह्रो लाग्छ, त्यो कसरी सजिलो बनाउने भन्ने कुरामा म धेरै लागि परेको छु र त्यो बुक पनि तपाईँहरूको छिट्टै बजारमा आउँछ। अन्य कुराहरू बिस्तारै हामी यसको दायरा विस्तार गर्ने अन्य कुराहरू पनि गरि नै हाल्छौँ। र तपाईँहरू पनि यदि चाहिँ जीकेको नलेज इम्प्रुभ गर्न चाहनुहुन्छ भने तपाईँहरू रेगुलर क्लासमा चाहिँ यदि जिरोबाट यदि पढ्न चाहनुहुन्छ भने रेगुलर क्लास पढाइ सेवामा भइरहेको छ, त्यसमा जोइन गर्ने। हरेक दिन बेलुका 9:15 बजेको समयमा निःशुल्क रूपमा फिडब्याक सेसन हुन्छ, त्यसमा जोइन गर्ने। जीके मसँग तपाईँहरू चाहिँ सहभागी जनाउनु भयो भने जुन तपाईँहरूको जीके छ त्यो अभियसली पनि मैले सहजीकरण गर्छु, तपाईँहरूमा चाहिँ त्यो बुझ्नु पर्यो है। ओके, यसै गरेर 10औं नम्बर प्रश्नको सही विकल्प 111 धारा is the correct answer. र 12औं नम्बर प्रश्नतिर लागौँ है। ल 11औं नम्बर प्रश्नतिर लागौँ र यसै गरेर 11औं नम्बर प्रश्न तपाईँहरूले चाहिँ स्क्रिन मार्फत देखिसक्नु भएको छ। दुईवटा तपाईँहरूलाई चाहिँ कथनहरू दिएको छ। एउटा कथन भनेको नेपाल उद्योग परिषदको गठन 1995 मा भएको हो भनेको छ। अर्को नेपालको पहिलो उद्योग विराटनगर जुट मिल हो भनेर तपाईँलाई दुईवटा कथनहरू दिएको छ। र के भनेको छ भने अप्सन नम्बर 1 मा चाहिँ दुवै कथन बेठिक छ भन्यो, अप्सन नम्बर 2 मा दुवै ठिक छन् भनेको छ, अप्सन नम्बर 3 मा बी मात्र ठिक छ भनेको छ, अप्सन नम्बर 4 मा ए मात्र ठिक छ भनेको छ। ल भन्नुहोस् त। ल हेर्नुहोस्, नेपाल उद्योग परिषदको गठन 1995 मा भएको हो। नेपालको पहिलो उद्योग विराटनगर जुट मिल हो। अप्सन नम्बर 1 दुवै बेठिक, अप्सन नम्बर 2 दुवै ठिक, अप्सन नम्बर 3 बी मात्र ठिक, अप्सन नम्बर 4 ए मात्र ठिक गरेर चारवटा विकल्प रहेको छ। अब यसमा तपाईँले बुझ्नु पर्ने कुरा के छ भने उद्योग परिषदको गठन भनेको चाहिँ 1993 मङ्सिर 9 गते भएको थियो 1993 मा। त्यही कारणले गर्दा हामी मङ्सिर 9लाई चाहिँ उद्योग दिवस मनाउँछौँ है। हेर्नुहोस् त, यो 1993 मङ्सिर 9 यो मिति भनेको के हो त? 1993 मङ्सिर 9 यो मिति भनेको चाहिँ उद्योग परिषद गठन भएको 1993 मङ्सिर 9 को चाहिँ उद्योग परिषदको गठन है। उद्योग परिषदको गठन, उद्योग परिषदको गठन चाहिँ कहिले भयो भनेर तपाईँलाई सोध्यो भने 1993मा उद्योग परिषदको गठन भयो र मङ्सिर 9लाई त्यही भएर हामी उद्योग दिवस भनेर मनाउँछौँ। नेपालमा चाहिँ उद्योग दिवस कहिले मनाइन्छ भनेर सोध्यो भने मङ्सिर 9 गते उद्योग दिवस मनाइन्छ। त्यो कारणले गर्दा नेपाल उद्योग परिषदको गठन 1995मा भयो कारण चाहिँ गलत छ, 1993मा भएको पहिलो चाहिँ गलत छ। नेपालको पहिलो उद्योग विराटनगर जुट मिल हो भनेको छ, त्यो चाहिँ ठिक छ है। विराटनगर जुट मिलको स्थापना 1993मा भएको थियो र पहिलो उद्योगका रूपमा विराटनगर जुट मिलको स्थापना भयो है, 1993मै भयो विराटनगर जुट मिलको स्थापना पनि। त्यो कारणले गर्दा बी मात्र ठिक छ, बी कथन ठिक छ, तर ए कथन चाहिँ गलत छ। 1993 हुनुपर्ने 1995मा भएको हो भन्ने कुरा लेखेको छ। बी मात्र ठिक is the correct answer है। ल बी मात्र ठिक भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो। आजको लागि 11 नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 3 बी मात्र ठिक is the correct answer. ल ओके, यसै गरेर चाहिँ 12 नम्बर प्रश्नतिर लागौँ र यसै गरेर चाहिँ 12 नम्बर प्रश्न तपाईँहरूले चाहिँ स्क्रिन मार्फत देखिसक्नु भएको छ। जगदम्बा श्री पुरस्कार सर्वप्रथम कसलाई प्रदान गरिएको थियो? Option number 1 Satyamohan Joshi, option number 2 Bhupesh Sherchan, option number 3 Narayan Gopal, option number 4 Chittaranjan Nepali. आज चाहिँ गुरु पूर्णिमाको दिनको अवसरमा पढाइ सेवाका कोर्सहरू सबै कोर्समा डिस्काउन्ट थियो। कोही साथीहरू छुट्नु भएको छ भने अझै पनि पेजमा मेसेज गरेर तपाईँहरू चाहिँ एडमिसन गरिहाल्नु होला है। तपाईँहरूको आज चाहिँ एकदमै सबै कोर्समा शिक्षक सेवा, सङ्गठित संस्था, जीके, आइक्यू सबैमा चाहिँ तपाईँहरूको डिस्काउन्ट छ। यदि कोही साथीहरू तयारी कक्षा लिन इच्छुक हुनुहुन्छ, जुम लाइभ क्लास मार्फत यदि तपाईँहरू लाइभ क्लास लिन इच्छुक हुनुहुन्छ, कोही साथीहरू छुट्नु भएको छ भने डिस्काउन्ट अफरमा तपाईँले एडमिसन गरिहाल्नु होला है त। र जगदम्बा श्री पुरस्कार सर्वप्रथम कसलाई प्रदान गरिएको थियो भनेर सोधेको छ। 2045 सालमा जगदम्बा श्री पुरस्कारको स्थापना भयो र यसै गरेर चाहिँ जगदम्बा श्री पुरस्कार सर्वप्रथम कसलाई चाहिँ प्रदान गरियो भनेर सत्यमोहन जोशी, भूपेश शेरचन, नारायण गोपाल र चित्तरञ्जन नेपाली गरेर चारवटा विकल्प दिएको छ। अब धेरैजना साथीहरूले चाहिँ सत्यमोहन जोशी, भूपेश शेरचन भन्नुभयो। एकैछिन यता ध्यान केन्द्रित गर्नुहोस् ल। जगदम्बा श्री पुरस्कारको स्थापना भनेको चाहिँ गरेर चाहिँ यसको सही विकल्प भनेको चाहिँ नारायण गोपाल हो र यसै गरी नारायण गोपाल भनेर सही विकल्प दिनुहुने सम्पूर्ण साथीहरूलाई कुशमा बधाई व्यक्त गर्न चाहन्छु। ल option number 3 Narayan Gopal is the correct answer. कृष्णजीले चाहिँ सबैभन्दा सुरुमा सही विकल्प दिनुभएको छ, लगायत प्रकाशजी, लक्ष्मीजी लगायत सम्पूर्ण साथीहरूलाई चाहिँ बधाई छ। ल 13 नम्बर प्रश्न हेर्नुहोस् त के भनेको छ, विश्वमा टेस्ट ट्युब बेबीको सुरुवात कुन मुलुकबाट भएको हो? अप्सन नम्बर 1 रुस, अप्सन नम्बर 2 बेलायत, अप्सन नम्बर 3 जापान, अप्सन नम्बर 4 अमेरिका। विश्वमा टेस्ट ट्युब बेबीको सुरुवात कुन मुलुकबाट भएको हो? Russia, UK, Japan, USA. ल भन्नुहोस्, विश्वमा टेस्ट ट्युब बेबीको सुरुवात कुन मुलुकबाट भएको हो? Option number 1 Russia, option number 2 UK, option number 3 Japan, option number 4 USA गरेर चारवटा विकल्प रहेको छ। ल भन्नुहोस् त, टेस्ट ट्युब बेबीको सुरुवात पहिलो चाहिँ टेस्ट ट्युब बेबी विश्वको को त? लुइस ब्राउन होइन त? लुइस ब्राउन भनेको चाहिँ first test tube baby of the world है। र टेस्ट ट्युब बेबी चाहिँ लुइस ब्राउन कहाँको हुन्? र यसको सही विकल्प भनेको चाहिँ सही विकल्प चाहिँ बेलायतको हो है। अथवा चाहिँ तपाईँहरूलाई टेस्ट ट्युब बेबीको सुरुवात कहाँबाट भयो अथवा लुइस ब्राउन चाहिँ कहाँको हुन् भनेर तपाईँलाई सोध्न सक्छ। हेर्नुहोस् त, प्रश्नले चाहिँ टेस्ट ट्युब बेबीको सुरुवात, मेरो आवाज के छ सुनिरहेको छैन र अहिले ठिक छ होला है, बिचमा डिस्ट्र्याक्ट भयो। ल सबैभन्दा सुरुमा टेस्ट ट्युब बेबीको सुरुवात भनेको 1978 जुलाई 25 है, 1978 जुलाई 25 यो मिति भनेको चाहिँ लुइस ब्राउनको जन्म है, लुइस ब्राउनको जन्म।
लुइस ब्राउन भनेको को हो त? लुइस ब्राउन भनेको first test tube baby of the world अथवा चाहिँ पहिलो टेस्ट ट्युब बेबी 1978 जुलाई 25 मा जन्म भएको थियो कसको? लुइस ब्राउनको। र यो लुइस ब्राउन कहाँको हो त? बेलायतको हो। र तपाईहरुलाई चाहिँ अब टेस्ट ट्युब बेबीको सुरुवात गर्ने मुलुक कुन हो भनेर सोधेको कारणले गर्दा बेलायत is the correct answer. विश्वको पहिलो टेस्ट ट्युब बेबी भनेको लुइस ब्राउन। फेरि नेपालको पहिलो टेस्ट ट्युब बेबी भनेर सोध्यो भने ओममणि तामाङ 2061 फागुन 20, 2061 फागुन 20 है, 2061 फागुन 20, 2061 साल फागुन 20 गते के भयो त? यो चाहिँ ओम हस्पिटलमा ओममणि तामाङको जन्म भयो। यो ओममणि तामाङ भनेको को हो? ओममणि तामाङ भनेको चाहिँ first test tube baby of Nepal, नेपालको चाहिँ पहिलो टेस्ट ट्युब बेबी ओममणि तामाङ 2061 फागुन 20 गते यो चाहिँ पहिलो नेपालको टेस्ट ट्युब बेबी र विश्वको पहिलो test tube baby Louis Brown बेलायतको। यसको सही विकल्प बेलायत हुन्छ है त। ल बेलायत भनेर सही विकल्प दिनुभएका साथीहरूको मिल्यो, अरू साथीहरूले चाहिँ यसलाई करेक्सन गर्न पर्यो। आजको लागि 13औं नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 2 बेलायत is the correct answer. ल रञ्जनाजी लगायत सम्पूर्ण साथीहरूलाई एक मुष्टमा बधाई छ। ल 14 नम्बर प्रश्नतिर लागौँ। र यसै गरेर 14 नम्बर प्रश्न तपाईहरुले चाहिँ स्क्रिन मार्फत देखिसक्नुभयो। संयुक्त राष्ट्रसङ्घको 79औं महासभा 2024बाट नवनियुक्त महासभा अध्यक्ष कुन मुलुकका नागरिक हुन्? Option number 1 Somalia, option number 2 Cameroon, option number 3 Kazakhstan, option number 4 Algeria. ल भन्नुहोस् त, संयुक्त राष्ट्रसङ्घको 79औं महासभा 2024बाट नवनियुक्त महासभा अध्यक्ष कुन मुलुकका नागरिक हुन्? Option number 1 Somalia, option number 2 Cameroon, option number 3 Kazakhstan, option number 4 Algeria है। मैले अघि पनि भने साथीहरू, आज चाहिँ तपाईहरुलाई पढाइ सेवाले जुन टिचर डेको अवसरमा, गुरु पूर्णिमाको अवसरमा सबै कोर्समा विशेष छुटका साथ एडमिसन गरेको थियो। यदि तपाईहरु पनि यदि कोही साथीहरू छुट्नु भएको छ, तयारी कक्षा लिन चाहनुहुन्छ भने म एकछिनमा त्यो पनि जानकारी दिउँला। र यदि तपाईहरु पनि तयारी कक्षा लिन इच्छुक हुनुहुन्छ भने साथीहरू एकैछिन धैर्य गर्ने, आज चाहिँ डिस्काउन्टमा एडमिसन गरिहाल्नुहोस् है। ल र यसको सही विकल्प भनेको Cameroon is the correct answer. सबैभन्दा सुरुमा चाहिँ अहिले तपाईलाई वर्तमान अब 2025 मा फेरि नयाँ आइहाल्छ, यसको कार्यकाल भनेको एक वर्ष मात्रै हो। तर चाहिँ राष्ट्रसङ्घको 79औं महासभा भनेको 2024 मा भयो, अब 2025 सेप्टेम्बर अक्टोबरमा चाहिँ फेरि अर्को जुन महासभा बैठक बस्छ, अर्को अध्यक्ष आइहाल्छ। तर अहिलेका लागि तपाईँले के बुझ्नु पर्यो भने महासभाको अहिलेको अध्यक्ष भनेको चाहिँ को हो त? फिलेमोन याङ भन्छ। के भन्छ? फिलेमोन याङ है, फिलेमोन याङ। यो भनेको चाहिँ वर्तमान अध्यक्ष है, वर्तमान अध्यक्ष भनेको चाहिँ फिलेमोन याङ। अध्यक्षको कार्यकाल एक वर्षको मात्रै हुन्छ। महासभाको प्रत्येक वर्ष बैठक बस्छ र त्यो प्रत्येक वर्षमा चाहिँ अध्यक्ष परिवर्तन हुन्छ र फिलेमोन याङ हो। र तपाईँ यही फिलेमोन याङ चाहिँ कुन देशको हो भनेर सोधेको छ। यसको सही विकल्प भनेको Cameroon is the correct answer है। एक वर्षको कार्यकाल हुन्छ, 2024 सेप्टेम्बर 10 देखि कार्यकाल सुरु भएको है त। 2024 सेप्टेम्बर 10 देखि हालसम्म चाहिँ यो अध्यक्ष छ है। ल यसको सही विकल्प भनेको फिलेमोन याङ कहाँ कहाँ हुन् त? क्यामरुनका हुन्। र क्यामरुन भनेर सही विकल्प दिनुभएका साथीहरूको मिल्यो, अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो है। ल र यसै गरेर चाहिँ option number 2 Philemon Yang, Cameroon is the correct answer. Okay, र यसै गरेर 15 नम्बर प्रश्नतिर लागौँ। हेर्नुहोस् त, आजको लागि 15 नम्बर प्रश्न, सूर्यको वरिपरि परिक्रमा गर्ने ससाना पिण्डहरूको रूप शिशु ग्रह कुन कुन ग्रहको बीचमा रहेको हुन्छ? अप्सन नम्बर 1 मङ्गल र बृहस्पति, अप्सन नम्बर 2 मङ्गल र पृथ्वी, अप्सन नम्बर 3 बृहस्पति र शनि, अप्सन नम्बर 4 बुध र शुक्र गरेर चारवटा विकल्प रहेको छ है। ल सूर्यको वरिपरि परिक्रमा गर्ने ससाना पिण्डहरूको रूप शिशु ग्रह, जसलाई चाहिँ एस्ट्रोइड बेल्ट भनेर भन्छ, शिशु ग्रहको बाटो र एस्ट्रोइड बेल्ट भनेको चाहिँ कुन कुन ग्रहको बीचमा रहेको हुन्छ भनेर सोधेको छ है त। अप्सन नम्बर 1 तपाईँलाई चाहिँ मार्स र जुपिटर, अप्सन नम्बर 2 मार्स र अर्थ, अप्सन नम्बर 3 जुपिटर र स्याटर्न, अप्सन नम्बर 4 मर्करी र भेनस। ल भन्नुहोस् त, एस्ट्रोइड बेल्ट अथवा सूर्यको वरिपरि जुन परिक्रमा गर्ने तपाईँलाई शिशु ग्रहको सन्दर्भमा भनेको छ है। ल र यसको सही विकल्प भनेको चाहिँ के हो भनेर हेर त, तपाईँलाई चाहिँ मैले यो फिगर मार्फत नै देखाउने प्रयास गरेको छु। यो यहाँ देखिरहनु भएको छ तपाईँहरूलाई चाहिँ यो सन सेन्टरमा छ, त्यसपछि चाहिँ यो मर्करी है, अनि यसै गरेर चाहिँ यो Mercury, Earth, Venus, Mars, Earth, Venus, Mars भनेको छ र यसै गरेर जुपिटर हो। यो जुपिटर र यसै गरेर मार्स अथवा तपाईँले सम्झिने सजिलो तरिका भनेको चाहिँ बाहिरी ग्रह अथवा आउटर प्लानेट र इनर प्लानेटको ठ्याक्कै बिचमा यो जुन तपाईँले ससाना देखिरहनु भएको छ हो, यीहरू भनेका शिशु ग्रह हुन्। र शिशु ग्रह भनेको चाहिँ कुन कुन ग्रहको बिचमा छ भनेर तपाईँलाई सोध्यो भने जुपिटर र यसै गरेर मार्सको बिचमा चाहिँ शिशु ग्रह छ र यसलाई चाहिँ हामी के भन्छौँ? यसलाई चाहिँ हामी एस्ट्रोइड बेल्ट भनेर भन्छौँ है। यसलाई चाहिँ हामी के भन्छौँ? एस्ट्रोइड बेल्ट भनेर भन्छौँ है त। यसलाई चाहिँ हामी के भन्छौँ त?
एस्ट्रोइड बेल्ट भनेर भन्छौँ। के लेख्नु त ल, यसलाई चाहिँ एस्ट्रोइड बेल्ट भनेर भन्छौँ र यसको सही विकल्प भनेको चाहिँ बाहिरी ग्रह, सबैभन्दा पहिलो ग्रह भनेको बृहस्पति र त्यसपछि चाहिँ मङ्गलको बिचमा अथवा मार्स र जुपिटरको बिचमा चाहिँ शिशु ग्रह रहेको हुन्छ। यसको सही विकल्प मङ्गल र बृहस्पति। ल, आजको सेसन तपाईँहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह तथा सुझाव दिनुहोला।